बिहेको भोलिपल्टको बिहानी स्मृति बिहान 4 बजे नै बिउजिन्। झ्यालबाट बाहिर हेर्दा अझै अँध्यारो थियो, तर उनको मनमा एउटा नौलो उकुसमुकुस र डर थियो। हिजोसम्म बाबाको काखमा लाडिएर हुर्केकी छोरी आज अर्काको घरको बुहारी भएकी थिइन्। उनले बिस्तारै सिरक पन्छाइन् र ऐनामा आफ्नो सिन्दुर हेर्दै लामो सास फेरिन्। यो घरमा उनको पहिलो परीक्षा सुरु हुँदै थियो, भान्साबाट। स्मृतिले थरथर काम्दै ग्यास बालिन्। नयाँ भाँडा, नयाँ ठाउँ र सबैभन्दा ठूलो कुरा, सासु आमाको कडा स्वभावको चर्चा उनले पहिले नै सुनिसकेकी थिइन्। उनले अदुवा र अलैँची कुटेर चिया बनाइन्। ट्रेमा कपहरू सजाएर उनले सासु सुमित्रा र ससुरा बुवाको अगाडि लगिन्। सुमित्राले चस्मा मिलाउँदै बुहारीलाई होइन, कपको चियालाई गहिरो नजरले हेरिन्। एक चुस्की लिएपछि उनको अनुहार बिग्रियो। चिनी त नाम मात्रको रहेछ, अनि चियापत्ती पनि राम्ररी उम्लिएछ। माइतीमा त पानी जस्तो चिया खाने बानी थियो होला, तर यो घरमा त हामीलाई त कडा र मिठो चिया चाहिन्छ। सुमित्राको स्वरमा एउटा चिसो व्यङ्ग थियो। स्मृतिको मुटु धड्क्यो। उनको आँखा रसाउनै लागेका थिए। त्यतिकैमा आकाश भान्साबाट बाहिर निस्क्यो। उसले आफ्नो कप उठायो। आनन्दले एक घुट्को पियो र आमातिर हेर्दै मुस्कुरायो। आमा, आज मलाई सपनामा डाक्टरले चिनी कम खानु है भने जस्तो लागेको थियो। ठ्याक्कै स्मृतिले थाहा पाइछन्। स्वास्थ्यको लागि त यो चिया त एकदमै अमृत नै हो। अनि अर्को कुरा, चियाको रङ चियापत्तीले होइन, बनाउने मान्छेको हातको मायाले गाढा हुने हो। मलाई त आजको चिया नै जिन्दगीको सबैभन्दा स्वादिलो लाग्यो। आकाशको यो कुराले सुमित्रा अक्क न बक्क भइन्। स्मृतिले चोर औँलाले आँसु पुछिन् र आकाशलाई हेरिन्। आकाशले आँखा झिम्क्याउँदै इसारा गर्यो, केही छैन, म छु नि। बिहेको हप्ता दिनपछि नै स्मृतिको अफिस जाने दिन आयो। बिहानको 9 बजिसकेको थियो। स्मृति हतार हतार तयार हुँदै थिइन्। भान्सामा भाँडा माझ्ने र घर पुछ्ने काम बाँकी नै थियो। सासु सुमित्रा बरन्डामा बसेर माला जप्दै थिइन्, तर उनको ध्यान बुहारीको हतारोमा थियो। खै जमाना पनि कस्तो आयो, सुमित्राले ठूलो स्वरमा भनिन्। अरूका बुहारीहरू बिहान 4 बजे उठेर घर लिपपोत गर्छन्, पूजा गर्छन्, यहाँ त 9 बजीसम्म लिपस्टिक दलेर अफिस दौड्नु पर्ने रे। घरको काम चाहिँ कसले गर्ने हो, कि मै बुढीले कुचो समाउनु पर्ने हो? स्मृति ठ्याक्कै रोकिन्। उनलाई लाग्यो अब अफिसको झोला फ्याँकेर कुचो समाउनुको विकल्पै छैन। तर त्यही बेला आकाश सुटको टाई बाँध्दै कोठाबाट निस्क्यो। उसले आमाको कुरा सुन्यो। केही नबोली स्मृतिको हातबाट पानीको बोतल लियो र झोलामा राखिदियो। त्यसपछि उसले सर्टको बाहुला सुर्कियो र कुचो हातमा लियो। आमा, स्मृति र म दुवै अफिस जान्छौँ। पैसा दुवैले कमाउने हो, घर पनि दुवैको हो। आजदेखि एउटा नयाँ नियम, जसलाई हतार हुन्छ उसले काम छोड्छ, जसलाई फुर्सद हुन्छ उसले गर्छ। आज म घर पुस्छु, स्मृति अफिस जान्छन्। बुहारी मात्र होइन, यो घरको छोरा पनि त मै हुँ नि। कुचो समाउँदा मेरो इज्जत घट्दैन। सुमित्राले छोरालाई कुचो लगाएको देखेर मुख बन्द गरिन्। स्मृतिले त्यो दिन भारी मनले होइन, एउटा बलियो भरोसा बोकेर अफिसबाट तताइन्। दसैँको रमझम थियो। स्मृतिको माइतीबाट बुवा र भाइ कोसेली लिएर आएका थिए। फलफुलको टोकरी र केही सामान्य मिठाईहरू थिए। संयोगले सोही दिन नन्द प्रभा पनि आफ्नो ससुरालीबाट आएकी थिइन्। प्रभाले आफ्नो गाडीबाट महँगा विदेशी चक्लेट र ठूला बाकसहरू निकालिन्। सबैजना बैठक कोठामा बसेका थिए। प्रभाले स्मृतिको माइतीबाट आएको कोसेलीलाई हेर्दै नाक खुम्च्याइन्। ओहो, भाउजूको माइतीमा त जम्मा यति, स्याउ पनि कति साना साना रहेछन्। हेर्नु त, मेरो सासूले पठाउनु भएको ड्राई फ्रुट्स मात्र 10,000को। इज्जत अनुसारको व्यवहार त गर्नुपर्छ नि। कोठामा सन्नाटा छायो। स्मृतिको बुवाको शिर निहुर्यो। स्मृतिलाई जमिन फाटोस् र भाँसिन पाऊ जस्तै भयो। आकाश उठ्यो। उसले ससुरा बुवाको अगाडि राखेको स्याउ टपक्क टिप्यो र टोक्दै भन्यो, दिदी, तपाईँको ड्राई फ्रुट्स पसलमा किन्न पाइन्छ, तर यो स्याउमा स्मृतिको बुवाको पेन्सनको इमान्दारी र छोरीप्रतिको पवित्र माया छ, जुन करोडौँ तिर्दा पनि पाइँदैन। कोसेलीको तराजुमा माया जोख्ने काम चाहिँ नगरौँ। मलाई त यो सानो स्याउ नै संसारको सबसे महँगो उपहार पो लागिरहेको छ त। आकाशले ससुरा बाको हात समातेर भन्यो, बुवा, तपाईँले ल्याएको कोसेली हाम्रो लागि आशीर्वाद हो। नन्द प्रभाको अनुहार रातो भयो र स्मृतिको बुवाको आँखामा गर्वको आँसु देखियो। महिनाको अन्त्यमा स्मृतिले तलब पाइन्। उनी आफ्नो बिरामी आमाको लागि केही पैसा र औषधि पठाउन चाहन्थिन्। यो कुरा सासूले थाहा पाइन्। बेलुका खाना खाने बेलामा सासूले कचौरा ठोकाउँदै भनिन्, बिहेपछि छोरीको कमाइ र शरीर दुवैमा श्रीमान र घरको मात्र हक हुन्छ। माइतीमा पैसा पठाउनु भनेको कुलको नियमै होइन। बुहारीले कमाएको पैसाले त सासू ससुराको सेवा गर्ने हो, माइती पाल्ने होइन। स्मृतिको हातको घाँस छुट्यो। उनले लाचार भएर आकाशतिर हेरिन्। आकाशले शान्त हुँदै पानी पियो र आमालाई भन्यो, आमा, यदि भोलि दिदीले आफ्नो कमाइ हजुरलाई लुकाएर दिँदा भिनाजुले खोज्नुभयो भने हजुरलाई कस्तो लाग्ला? छोरी र बुहारीमा फरक रगतको होइन के, हाम्रो सोचको मात्र हो। स्मृतिको कमाइ त उसको परिश्रम हो, पसिना उसको बगेको छ, उसले जहाँ चाहन्छन् खर्च गर्न सक्छिन्। म उसको श्रीमान हो, उसको मालिक होइन। उसले आफ्नो आमालाई हेर्नु उसको धर्म हो र म त्यसमा साथ पनि दिन्छु। त्यो रात स्मृतिले ढोक्कले आमालाई पैसा पठाइन्। बिहेको 2 वर्ष बितिसकेको थियो। एउटा पारिवारिक भोजमा आफन्तहरूको ठूलो जमघट थियो। काकी सासूले स्मृतिको पेटतिर हेर्दै सबैको अगाडि सोधिन्, खै त नाति नातिनाको खबर? बुहारीको उमेर पनि ढल्किसक्यो, जागिर जागिर भन्दै कहिलेसम्म बाझो बस्ने, पछि डाक्टरतिर धाउनु पर्ला नि फेरि। सबैजना गल्ला हाँसे। स्मृतिलाई ती हाँसोहरूले बाण जस्तै रोप्यो। उनले त्यहाँबाट भागिहालौँ जस्तै भयो। आकाशले स्मृतिको काँधमा हात राख्दै ठूलो स्वरमा जवाफ दियो, काकी, हामीले बच्चा जन्माउने कि के गर्ने भनेर सल्लाह गर्दैछौँ। क्रिकेट टिम बनाउने होइन नि यति साह्रो हतार गर्नलाई। हामी दुवैजना अहिले आफ्नो करियरको लागि भनेर लागि परेका छौँ। जब हामी मानसिक र आर्थिक रूपमा तयार हुन्छौँ तब मात्र हामी यो निर्णय लिन्छौँ। यो त हाम्रो नितान्त व्यक्तिगत योजना हो, समाजको मनोरञ्जनको विषय त होइन। उसको कुरामा व्यङ्ग्य र गम्भीरता दुवै थियो। त्यसपछि कसैले त्यो विषयमा सोध्ने आँट पनि गरेनन्। हिउँदोको समय थियो। स्मृतिलाई 103 डिग्री ज्वरो आएको थियो। शरीर आगो जस्तै तातिएको थियो। संयोगवश टाढाका नातेदारहरू घरमा टुप्लुक्क आइपुगे। सुमित्रा आतिँदै स्मृतिको कोठामा गइन्। उठ बुहारी, पाहुना आएका छन्, 2-4 सिटामोल खाएर भए पनि भान्सामा जा। बुहारी बिरामी भए भनेर कोठामा थुनेर बस्दा पाहुनाले के भन्लान्, इज्जतको कुरा छ। सुमित्राले कर गरिन्। स्मृति ओछ्यानबाट उठ्ने कोसिस गर्दै थिइन्। टाउको रिगाएर उनी लड्नै लागेका थिइन्। आकाश कोठामा पस्यो। उसले आमालाई ढोकाबाट बाहिर जान इसारा गर्यो र स्मृतिलाई ओछ्यानमै सुतायो। तिमी एक पाइला पनि बाहिर निस्किने छैनौ, आकाशले कडा स्वरमा भन्यो। ऊ बाहिर कोठामा गयो र पाहुनाहरूलाई भन्यो, माफ गर्नुहोला, आज मेरो श्रीमती एकदमै बिरामी छिन्। उनी उठ्न सक्ने अवस्थामा पनि छैनन्। चिया र नास्ता म बनाउँछु। घरको इज्जत बुहारीले बिरामी हुँदा पनि चाकरी गर्दा होइन, परिवारले बुहारीको स्वास्थ्यको ख्याल राख्दा बढ्छ। त्यो दिन आकाशले बनाएको नमिठो चिया पनि पाहुनाहरूले चुपचाप पिए। कसैले गुनासो गरेनन्। नन्दा प्रभा केही दिन बस्न माइती आएकी थिइन्। दिउँसो स्मृति अफिसमा भएको बेला प्रभाले स्मृति र आकाशको बेडरुमको स्वरूप नै बदलिदिन्। पर्दा फेरिन्, दराज सारिन् र स्मृतिको सिँगारको सामान यताउता गरिदिन्। साँझ स्मृति कोठामा छिर्दा छक्क परिन्। उनलाई आफ्नो गोपनीयतामा कसैले हस्तक्षेप गरेको महसुस भयो, तर पाहुना नन्दालाई केही भन्न सकेनन्। प्रभाले गर्वका साथ भनिन्, भाउजूलाई त कोठा सजाउने केही ढङ्ग नै रहेनछ, कस्तो विरक्त लाग्दथ्यो। मैले हेर्नु त कस्तो चिटिक्क पारिदिए। आकाश कोठामा आयो। उसले स्मृतिको अनुहार पढ्यो। उसले बिस्तारै पर्दाहरू पुरानै ठाउँमा सार्दै दिदीलाई भन्यो, दिदी, हजुरको बिहे भइसक्यो। यो कोठा अहिले स्मृतिको संसार हो। हजुरले आफ्नो घर सजाउनुहोस्, तर यहाँको रङ र सजावट छान्ने हक चाहिँ स्मृतिको मात्रै हो। पाहुना भएर आउँदा सल्लाह दिनु राम्रो हो, तर अधिकार जमाउनु उसको अपमान हो। त्यो रात स्मृतिले महसुस गरिन्, यो कोठा मात्र होइन, यो घरमा उनको अस्तित्व सुरक्षित छ। स्मृतिको अफिसमा प्रमोसन भएको थियो। खुसियालीमा अफिसले पार्टी सकिँदा रातिको 10 बज्यो। आकाश लिन गएको थियो, तर ट्राफिक जामले गर्दा घर पुग्दा 10:30 बज्यो। घरको ढोका खोल्दा सासू र ससुरा दुवैजना दैलोमा उभिएका थिए। माहौल एकदमै तनावपूर्ण थियो। ससुराले घडी हेर्दै कड्किए, यति रातिसम्म बाहिर बस्ने बुहारीले गर्दा हाम्रो समाजमा चाहिँ नाकै काट्ने भयो। घर छिमेकीले के भन्छ? हामी मान्छेको पनि एउटा सीमा हुन्छ नि। स्मृति डराइन्। आकाशले स्मृतिको हातबाट ल्यापटपको झोला लिँदै बुवाको आँखामा हेरेर भन्यो, बुवा, आज स्मृति म्यानेजर भएकी छिन्। छोराको बढुवा हुँदा राति 12 बजे आउँदा पनि गर्वले छाती फुलाउने हामी बुहारीको प्रगतिमा चाहिँ किन डराउने? उसको यो ढिलाइ त बरालिएर भएको होइन नि, सफलताको उत्सव मनाएर भएको हो। उसको प्रगतिले हाम्रो नाक काट्दैन, बरु अझ उच्च बनाउँछ। मैले त गर्व गर्नुपर्छ कि मेरो श्रीमती यति साह्रो काबिल छिन्। आकाशले बजारबाट ल्याएको केक टेबलमा राख्यो। सासू ससुराको रिस गर्वमा बदलियो वा बाध्यतामा, तर त्यो रात घरमा झगडा भएन। दसैँको टिकाको दिन थियो। हतारमा काम गर्दा स्मृतिको हातबाट चिप्लिएर सासूले असाध्यै मन पराउने पुरानो पोर्सेलिनको भाँडो भुइँमा खस्यो र चकनाचुर भयो। त्यो भाँडो सुमित्राको आमाको अन्तिम निशानी थियो। सुमित्राको रिसको बाँध टुट्यो। यो अलक्षिणी घरमा आएदेखि सत्यानाश मात्र गर्छे, तैँले मेरो आमाको याद पनि मारिस् होइन, तँ जस्तो होस नभएको बुहारी मलाई चाहिँदैन। सुमित्रा चिच्याइन्। स्मृति भुइँमा बसेर रुँदै फुटेका टुक्राहरू बटुल्न थालिन्। आकाश आयो। उसले आमालाई समातेर सोफामा राख्यो र स्मृतिको काटेको औँला हेर्दै भन्यो, आमा, यो भाँडो त निर्जीव वस्तु हो, यसमा हजुरको याद जोडिएको छ, म मान्छु। तर स्मृति सजीव मान्छे हो, उसलाई पनि त दुख्छ। गल्ती मान्छेबाटै हुन्छ। हजुरको आमाको निशानी फुट्यो, तर हजुरको छोराको भविष्य त सकुशल छ नि। एउटा माटोको भाँडोको लागि जिउँदो मान्छेको मन चाहिँ नफुटाउँ। आउनुहोस्, यो घाउमा मलम लगाउँ। आकाशको यो व्यवहारले सुमित्राको आँखा रसायो। उनले रिस मारिन्। गाउँमा एउटा बिहेको निम्तो थियो। स्मृतिले जिन्स प्यान्ट र लामो कुर्ता लगाएर जाने तयारी गरिन्। सासूले देख्ने बित्तिकै अवरोध गरिन्, खबरदार, गाउँमा जिन्स लगाएर जाने होइन, साडी लगाऊ। सहरमा जे गरे पनि गर, तर गाउँमा त कमसेकम इज्जत राख्देऊ। मान्छेले फलानीको बुहारी छाडा भनेर भन्दैनन्। स्मृति निराश हुँदै साडी निकाल्न दरातिर लागिन्।
उनलाई साडीमा हिँडडुल गर्न निकै गाह्रो हुन्थ्यो। आकाशले स्मृतिको हात समातेर रोक्यो। स्मृति, तिमीलाई जसमा सजिलो लाग्छ त्यही लगाऊ। आमा, मान्छेले कपडा हेरेर होइन, व्यवहार हेरेर इज्जत गर्ने हुन्। यदि मेरो श्रीमतीको चरित्र र बोली राम्रो छ भने उसले लगाएको कपडाले केही फरक पर्दैन। साडी लगाउँदैमा कोही संस्कारी हुने र जिन्स लगाउँदैमा बिग्रेको हुने त होइन होला। म उसको साथमा छु, कसले के भन्छ म हेर्छु। हेड स्मृति। त्यो दिन स्मृति जिन्स कुर्तामा गइन् र आकाशले उनको हात समातेर पार्टीमा हिँड्यो। गाउँका मान्छेले कुरा काट्ने आँटै गरेनन्, बरु जोडी सुहाएको प्रतिक्रिया दिए। यो घटना अलिक गम्भीर थियो। एक दिन स्मृतिले कलेजको साथी जोसँग उसको पहिले अफेयरको हल्ला चलेको थियो बाटोमा भेट्यो। उनीहरूले सामान्य चिया पिएर छुटिएका थिए, तर छिमेकीले देखेपछि सासू कहाँ नुनचुक लगाएर कुरा पुर्याइदिए। साँझ घरमा कुरुक्षेत्र मचियो। यस्तो चालचलन भएकीलाई त म घरमै राख्दिनँ, सासूले आकाशलाई भनिन्। पहिले अफिस गएपछि यसले परपुरुषसँग भेटेर बसिरहेछ। स्मृतिले आफ्नो सफाइ दिन खोज्दै थिइन्, तर कसैले सुन्ने अवस्थामा थिएन। आकाश अफिसबाट आएर सबै सुन्यो। उसले आमाको अगाडि उभिएर भन्यो, आमा, स्मृतिको विगतसँग मलाई मतलबै छैन, किनभने उसको वर्तमान मसँग छ। र छिमेकीको कुरा सुन्नु अघि एकपटक आफ्नै बुहारीको आँखामा हेर्नुहोस् त, त्यहाँ छल छ कि निष्ठा छ? मलाई मेरो श्रीमतीमाथि पूर्ण विश्वास छ। मलाई थाहा छ स्मृतिको हो। यदि कसैले उसमाथि औँला उठाउँछ भने त्यो औँला ममाथि उठेको सम्झन्छु। कृपया मेरो विश्वासको अपमान चाहिँ नगर्नुहोस्। यो घटनाले प्रमाणित गर्यो कि श्रीमानको विश्वास नै श्रीमतीको सबैभन्दा ठूलो ढाल हो। वर्षौं बित्यो, समयको चक्र घुम्दै गयो। सुमित्रा अब 80 वर्षको भइन्। ओछ्यान परेकी थिइन्। नन्दप्रभा आफ्नै पारिवारिक समस्यामा थिइन्, आउन भ्याउँदिन थिइन्। स्मृतिले सासूको दिशा पिसाब सोर्नेदेखि खाना खुवाउनेसम्मको सेवा गरिन्। एक साँझ सुमित्राले काप्दै गरेको हातले आकाशलाई बोलाइन्। कोठामा धमिलो बत्ती बलिरहेको थियो। बाबु, सुमित्राले खोक्दै भनिन्, मैले जिन्दगीभर स्मृतिलाई पराई ठाने। तिमीले उसलाई काखमा राख्दा मलाई ईर्ष्या लाग्थ्यो। मलाई लाग्थ्यो श्रीमतीको कुरा सुन्ने छोराले आमालाई बिर्सन्छ, जोइटिङरे भन्थे। तर आज म देख्दैछु तिमीले उसलाई दिएको सम्मान र साथले गर्दा नै आज उसले मलाई यति धेरै माया गरिरहेको छ। यदि तिमीले त्यसै बेला मेरो कुरा सुनेर उसलाई दबाएको भए आज यो घर घर हुने थिएन। सायद स्मृतिले मलाई वृद्धाश्रम पठाइदिइसक्थ्यो होला। तिमी असल श्रीमान मात्र होइनौ, असल छोरा पनि हौ, जसले परिवार जोड्न जान्यौ। सुमित्राले स्मृतिको हात समातिन् र आँखाभरि आँसु पार्दै भनिन्, मलाई माफ गर है छोरी। स्मृतिले आँसु पुस्दै आकाशतिर हेरिन्। आकाश मुस्कुरायो, तर त्यो मुस्कानमा एउटा लामो सङ्घर्षको विजय थियो। उसलाई थाहा थियो परिवारमा सधैँ सबै कुरा राम्रो हुँदैन। सासु आमा जस्तो नहुन सक्छिन्, नन्द दिदी जस्तो नहुन सक्छिन्, तर जबसम्म श्रीमान आफ्नो श्रीमतीको आत्मसम्मानको रक्षक बन्छ, एउटा साथी बन्छ, तबसम्म बुहारीले जस्तो सुकै आँधी बेरी पनि पार गर्न सक्छिन्। स्मृतिको मनमा एउटै कुरा खेलिरह्यो, संसारले मलाई एक्लो बनाउन खोज्दा पनि मेरो पछाडि एउटा हात सधैँ थियो, जसले मलाई कहिले लड्न दिएन। धन्यवाद।